रेडियोमा आउँछ फोन।
हेलो नमस्ते। हामी क्वारेन्टाइनको समयमा सब्जी लिन अब सब्जीको गाडी आएको छ अरे, सबैलाई हामी सब्जी लिन जाँदैछौँ।
पुरा 2-2 मिटरको डिस्टेन्समा जाँदैछौँ।
र अब हामी क्वारेन्टाइनको समयमा हाम्रो च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। आशा छ अरू भिडियो मन पराए जसरी नै यो भिडियो पनि तपाईँहरूले रुचाइदिनुहुन्छ। हामी महादेव चोकमा सब्जीको गाडी आएकोले गर्दा हामी सब्जी लिनलाई होइन जाँदैछौँ धरान महादेव चोकमा, धरान 15 स्थित Mahadev Chowk.
धरानको
Let's move towards the destination.
गभर्मेन्टले
We should not be panic है, किनभने सरकारले एक दिन ग्याप गरी गरी सब्जी बाँड्ने इन्भाइरोमेन्ट बनाउँदैछ भन्ने हामीले थाहा पायौँ। त्यसर्थ हामी पनि सब्जी लिन दाजुभाइ जाँदैछौँ। र हाम्रो आजको लगभग कति दिन, 7 दिन,
हेलो गाइस, मोर 8 दिन, मोर 8 दिन।
8 दिन पछाडि हामी घरबाट बाहिर निस्किँदैछौँ। यो बाटो हामी दुईजना 8 दिन पछाडि निस्किँदैछौँ। हेरौँ आजको चोकको अवस्था कस्तो छ। सुनसान बाटो छ। हामी त्यसकै भिड माथि चोकमा हामीले गाडी देखिरहेछौँ र हामी गाडीतर्फै जाँदैछौँ सब्जी लिनलाई। हामीले यहाँ यो गाडीबाटै हो नि है, गाडीबाटै आएको साग सब्जी फलफुल हो।
अनि गाडीबाट चाहिँ कसरी दिइरहेको
यहाँ फलफुल चाहिँ रहेछ, साग सब्जी मात्र रहेछ।
मास्क
दाम त उस्तै होला होइन, त्यस्तो महँगो छैन होला। हुन्छ, अब हामी सब्जी भएतिर जान्छौँ।
त बेच्नु भएको छैन नि तपाईँले।
सबै दोकानहरू बन्द छ, मात्र मेडिकल खुल्ला छ यहाँ।
यो सब्जी किन्नेको भिड है गाइस।
सब्जी गाडीमै रहेछ,
अब यस्तो ठाउँमा कोरोना आउन सक्ला र? के आउँदैछ या कोरोना?
जस्तो भए नि हुन्छ, छान्नै परेन नि।
अब फेसबुकमा टक्क आइहाल्यो फेरि हो।
आन्टी कस्तो लागिरहेछ भन्नु त सब्जी आउँदा? त्यति मात्रै लानुभएको? टमाटरहरू सकिहालेछ। ए राम्रो सुरुवात देखियो यहाँ हामीले भिडियोमा। यसरी गरियो भने सुविधा जनताले पाउँछन्।
हेर्नु होला नि। जिन्दगी कस्तो होला है।
तपाईँले लिनु भएन सब्जी?
मैले सब्जीहरू के भन्यो? बन्द कसरी अरे?
फुलकोपी पनि ल।
के को भिडियो गरेको हजुर?
हजुर।
के को?